2082 साल माघ महिना मीन राशि हुनेहरूका लागि के कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश, शेयर बजारदेखि लिएर सम्पूर्ण कुराहरू जोड्ने प्रयास हामीले यस विषयमा गर्नेछौँ। यहाँहरू सबैलाई स्वागत छ। तपाईँको मीन राशि हो भने यो भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी रहन सक्छ। पुरा भिडियो हेर्नुहोला, एकदमै थोरै 5-7 मिनटमा हामीले सबै कुरा जोड्ने प्रयास र प्रयत्न गर्नेछौँ। र अन्तिममा हामीले यो पनि बताउनेछौँ कि हजुरहरूलाई सबै राम्रो होस् भन्नका लागि, अझ सकारात्मक यो महिना बनाउनको लागि, ऊर्जावान यो महिना बनाउनको लागि तपाईँले के गर्नुपर्छ, उपाय के रहेको छ, कसलाई स्मरण गर्नुपर्छ, एकदमै हामीले ग्रह गोचरका आधारमा सामान्य यहाँहरूलाई यो जानकारी प्रदान गर्दैछौँ। यहाँहरूको मीन राशि हो भने यो राशिफल यहाँहरूका लागि अत्यन्तै उपयोगी रहन सक्छ। आउनुहोस्, ढिला नगरिकन हामी शुभारम्भ गर्न गइरहेका छौँ। सामान्यतया मकर राशिमा गोचर गरिरहनु भएको भगवान सूर्य एक महिना पर्यन्त मकर राशिमा नै गोचर गर्नुहुनेछ। मीन राशिका लागि सामान्यतया भावनात्मक रूपमा अत्यन्तै बलियो हुने महिनाका रूपमा रहेको देख्न सकिन्छ। तपाईँ कुनै पनि नयाँ सिप, नयाँ जाँगर, नयाँ जोसका साथमा केही पनि कार्यलाई शुभारम्भ गर्दै हुनुहुन्छ भने यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहन सक्छ। तपाईँले गर्न खोज्नुभएको ऊर्जा, तपाईँले गर्न खोज्नुभएको कार्यमा अझ हिम्मत बन्नेछ। अझ तपाईँले ती कार्यहरूलाई अझ हिम्मत र धैर्यताको साथमा तपाईँले ती कार्यहरू सम्पन्न गर्न सक्नुहुने देखिन्छ। तपाईँले अवसरहरू पनि यो महिना विशेष प्राप्त गर्ने देखिन्छ। कुनै पनि क्षेत्रमा प्राप्त भएका अवसरहरू तपाईँले समयमा बुझ्नुभयो, समयमा चिन्नुभयो भने ती अवसरबाट तपाईँले विशेष लाभ भने लिन सक्नुहुने देखिन्छ। त्यस्तै गरेर नयाँ योजना बनाउँदै हुनुहुन्छ तपाईँ, यो महिना कुनै पनि यस्ता योजनाहरू बनाउँदै हुनुहुन्छ र ती योजनाहरूलाई कार्यान्वयनतर्फ लैजाँदै हुनुहुन्छ भने पनि यो महिना तपाईँको लागि राम्रो रहनेछ। त्यस्तै गरेर सृजनात्मक कार्यमा लगानी गर्दै हुनुहुन्छ, सृजनात्मक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले त्यो पनि राम्रो हुन्छ। धैर्यताको साथमा तपाईँ अगाडि बढ्नुहोला र पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि त अझ यो महिना उत्कृष्ट रहने देखिन्छ। अब कुरा गरौँ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने मिठास बनाउनेछ, आत्मीयतामा वृद्धि हुनेछ। अविवाहित हुनेहरूका लागि प्रेम प्रस्ताव आउन सक्ने सम्भावनाहरू पनि रहने महिनाका रूपमा रहन सक्छ। त्यस्तै गरेर जीवनसाथीको साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। तपाईँले अर्काको कुरालाई सम्झेर बुझेर अगाडि बढ्ने तपाईँको बानी छ र त्यो बानीलाई अझ तपाईँले विकास गर्नुभयो भने तपाईँको यो महिना अझ राम्रो हुनेछ। तपाईँलाई सबैले सकारात्मक रूपमा लिनेछन्, तपाईँलाई सबैले मान्नेछन् र तपाईँको सबैतिर प्रशंसा हुनेछ। मान सम्मान तपाईँले राम्रो पाउने महिनाका रूपमा यो महिना रहन सक्छ। अब कुरा गरौँ विद्यार्थी वर्गका लागि यो महिना कला सङ्गीतका क्षेत्रमा लाग्नेहरूका लागि अद्भुत राम्रो रहनेछ। आफ्नो कला देखाउन पाउनुहुनेछ, आफ्ना सृजनात्मक कुराहरूलाई देखाउन पाउनुहुनेछ, सबैलाई जित्न सक्नुहुनेछ, सबैको मन प्रसन्न गराउन सक्ने महिनाका रूपमा रहेको छ। प्रतियोगिता परीक्षा आदिमा जाँदै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि यो महिना सामान्य राम्रै रहनेछ। विशेष गरेर कला र सङ्गीत क्षेत्रमा हुनेहरूका लागि भने यो महिना अद्भुत राम्रो महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। अब कुरा गरौँ विदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा रहेर कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि राम्रो रहनेछ। विशेष गरेर कुनै पनि सुक्खा पदार्थहरू, व्यापार व्यवसायसँग सम्बन्धित कार्यहरूमा संलग्न तपाईँ हुनुहुन्छ भने तपाईँहरूका लागि विदेशमा रहनेहरूका लागि अद्भुत राम्रो महिना रहन सक्छ। त्यस्तै गरेर कागजातसँग सम्बन्धित, कागज पेपरहरूसँग सम्बन्धित कार्यहरूमा तपाईँहरू संलग्न हुनुहुन्छ भने पनि तपाईँहरूको लागि राम्रो रहनेछ। त्यस्तै गरी सरकारी क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना अत्यन्तै अवसरहरूले भरिएको महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। धेरै अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ, धेरै अवसरहरूको लाभ तपाईँले लिन सक्नुहुनेछ। व्यवसायबाट पनि मनज्ञ लाभहरू तपाईँले लिन सक्नुहुनेछ। तर धेरै लगानी गर्ने महिना भने यो महिना होइन। ठुला ठुला लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो महिनाको उत्तरार्धको समयमा गर्न सक्नुहुनेछ। तर देखाएर बुझेर आफ्नो कुण्डलीहरू विश्लेषण गराएर मात्रै तपाईँले ठुलो लगानीहरू गर्नुपर्नेछ। प्रशंसा मान सम्मान तपाईँले पाउनुहुनेछ। परिवारमा त्यस्ता कार्यहरू तपाईँबाट सम्पन्न हुनेछन्। परिश्रम गरे अनुसारको फल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। आर्थिक स्थितिले हेर्नु पर्दाखेरि यो महिना राम्रै रहनेछ। घर परिवारमा सामान्य माङ्गलिक कार्यहरू पनि हुन सक्ने सम्भावनाहरू महिनाको उत्तरार्धको समयमा देखिन्छ। दीर्घकालीन लगानी गर्ने विचारमा हुनुहुन्छ या लगानी गरौँ भन्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि राम्रै रहन सक्छ। रोकिएका धन, रोकिएका कार्यहरू पुनः शुभारम्भ हुन सक्ने सम्भावना चाहिँ महिनाको पूर्वार्धको समयबाट हुन सक्छ। अब कुरा गरौँ यात्राहरू गर्दै हुनुहुन्छ तपाईँले कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने यो महिना यात्रा गरेर तपाईँलाई विशेष लाभहरू मिल्न सक्ने सम्भावना देखिन्छ। अनुभवहरू राम्रा हुनेछन्, तपाईँको यात्रा सुखद र आनन्दमय हुनेछ। त्यस्तै गरी कुरा गरौँ स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि मानसिक रूपमा अलिकति थकाइको महसुस भए तापनि अत्यन्तै यो महिना स्वास्थ्यमा पनि अत्यन्तै ऊर्जावान, अत्यन्तै प्रसन्न भएको फिल हुनेछ।
केही दीर्घकालीन रोगहरू छन् भने पनि ती रोगहरूबाट पनि बिस्तारै कम भएको महसुस र अनुभव तपाईलाई हुन सक्ने सम्भावना रहेको महिना देखिन्छ। सामान्य स्थितिमा हेर्नुपर्दाखेरि सकारात्मक महिनाका रूपमा यो महिना कार्तिक महिनालाई कार्तिक महिना र मङ्सिर महिना, पुस महिना भन्दा पनि यो माघ महिना अझ राम्रो रहेको देख्न सकिन्छ। सामान्यतया यो महिनाको लागि शुभ रङ रहेको छ हरियो रङ, त्यस्तै गरेर शुभ अङ्क रहेको छ 7 अङ्क। मीन राशि हुनेहरूका लागि यो महिना अझ राम्रो होस्, अझ तपाईले सोच्नुभएको कार्यहरू बनुन्, तपाईले गर्न खोज्नुभएको कार्यहरूमा सफलता मिलोस् भन्नका लागि चाहिँ भगवान बुधलाई स्मरण गर्दै तपाईहरूले दिनको शुभारम्भ गर्नुभयो र भगवान बुध ग्रहलाई स्मरण गर्दै हरेक दिनको शुभारम्भ गर्नुभयो भने तपाईहरूको दिन अझ राम्रो हुनेछ, तपाईहरूले गर्न खोज्नुभएको कार्यहरूमा सफलता मिल्नेछ। र राजनीतिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि अवजसहरू प्राप्त हुन सक्ने महिनाका रूपमा रहेको कारणले गर्दाखेरि कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि सोच विचार पुर्याएर मात्रै तपाईहरूले निर्णय लिनुपर्ने महिना रहेको छ। कुनै पनि कार्य गर्दाखेरि, कुनै पनि निर्णयहरू लिनु पर्दाखेरि तपाईहरूले धेरै सोचेर, धेरै विचार गरेर मात्रै निर्णयहरू लिनुहोला, धेरै विचार गरेर मात्रै त्यस्ता कदमहरू चाल्नुहोला, नत्र भने तपाईहरू आफै फस्न सक्ने, आफै ती क्षेत्रबाट बाहिर निस्कनका लागि अत्यन्तै गाह्रो हुने सम्भावनाहरू रहेको देखिन्छ। विशेष गरेर राजनीतिमा लाग्ने वर्गहरूका लागि भने यो महिना अत्यन्तै नकारात्मक हुन सक्छ। महिनाको उत्तरार्धको समय, विशेष गरेर 15 गतेभन्दा पश्चातको समय भने तपाईहरूका लागि अत्यन्तै नकारात्मक रहन सक्छ। केही सतर्कता अपनाउनुहोला। र विदेशमा हुनुहुन्छ, विदेशमा रहेर सरकारी क्षेत्रमा हुनेहरूका लागि यो महिना अद्भुत राम्रो रहन सक्छ। विशेष गरेर अन्य महिनाहरूभन्दा पनि यो महिना तपाईको लागि विशेष सारगर्भित महिना हुनेछ। कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि भ्रमण आदिमा निस्कँदै हुनुहुन्छ भनेदेखि मीन राशिका जातकहरूका लागि यो महिना समग्रमा राम्रो हुनेछ। अत्यन्तै सारगर्भित महिनाका रूपमा यो महिना तपाईहरूको व्यतीत हुनेछ। तपाईहरूले गर्न खोज्नुभएको, तपाईहरूले गर्न आँट्नुभएको कार्यहरूमा अझ हौसला तपाईलाई मिल्नेछ, अझ कार्यमा सफलता तपाईलाई मिल्ने देखिन्छ। समग्रमा हेर्नुपर्दाखेरि 82% भाग्य राम्रो भएको महिना यो महिनाका रूपमा हेर्न सकिन्छ। समग्र राम्रो होस् भन्नका लागि तपाईले हरिया चिजहरू दान गर्न सक्नुहुनेछ, सागपातहरूमा जलहरू राख्न सक्नुहुनेछ, बोट बिरुवाहरूमा जलहरू पानीहरू राख्न सक्नुहुनेछ र सामान्यतया किताबहरू दान गर्न सक्नुहुनेछ र हरिया पदार्थ, हरिया कपडा, हरिया चिजहरू तपाईले दान गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको लागि राम्रो रहनेछ। र यो महिनाको लागि मन्त्र रहनेछ ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। फेरि पनि मैले भन्न गइरहेको छु, हजुरहरूले यो मन्त्र टिपेर दैनिक रूपमा सकेसम्म 108 नभए 57 नभए पनि 27 पटक कमसेकम जपेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। ओम बुम बुधाय नमः, यो बुध ग्रहको तान्त्रिक मन्त्र रहेको छ। यो मन्त्र जप्दै अगाडि बढ्नुहोला, सबै थोक राम्रो हुनेछ। सृजनात्मक अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो कला कौशलताले तपाईले सबैलाई मन्त्रमुग्ध गराउन सक्नुहुनेछ। र पक्कै पनि पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो बारेमा सोध्न चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइनका मार्फतबाट हजुरहरूले सबै सेवाहरू लिन सक्नुहुनेछ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैले व्हाट्सएप नम्बरबाट सम्पर्क गर्नुहोला भन्दै यहाँहरू सबैको यो 2082 साल माघ महिना सुखद रहोस्, आनन्दमय रहोस्, सोचेको जस्तो होस्, यही भगवानसँग विशेष कामना र प्रार्थना गर्दै म पनि बिदा माग्दछु। यहाँहरू सबैको राम्रो होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। अझ राशिफलले जे जस्तो भने पनि अझ राम्रो होस्, सात्विक हुनुहोस्, सकारात्मक ऊर्जा र सकारात्मक एनर्जीले भरिएको तपाईँको यो महिना रहोस्। तपाईँले आँट्नु भएको, तपाईँले गर्न खोज्नु भएको कार्यहरूमा अझ सफलता मिलोस्, यही भगवानसँग प्रार्थना र यही भगवानसँग कामना पनि गर्दछु। देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, हामीले सामान्यतया दैनिक रूपमा राशिफल खण्ड राख्दै आएका छौँ। पहिलो पटक यहाँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूले नेपाली भाषामा मयूर टेलिभिजन भनेर युट्युबमा सर्च गर्नुभयो भने प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी टिकटक, फेसबुक, इन्स्टाग्राम सबैतिरबाट हामीलाई प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजना जोडिनुहोला। र हामीले दैनिक रूपमा राशिफल खण्ड ठिक बिहान 5 बजेदेखि 6 बजेको बिचमा हामीले राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। दैनिक रूपमा पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराउँदै आइरहेका छौँ। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत। पञ्चाङ्गको दैनिक फल मात्रै श्रवण गर्नाले पनि हामीले गएर गङ्गादीमा गएर दुःख गरेर स्नान गरेको पुण्य हामीलाई मिल्ने भएका कारणले गर्दाखेरि यहाँहरूलाई हामीले दैनिक रूपमा पञ्चाङ्ग श्रवण गराइरहेका छौँ। दैनिक रूपमा हामीले राशिफल खण्ड श्रवण गराइरहेका छौँ। दैनिक रूपमा बार बेला आजको सबैभन्दा राम्रो समय कहिले रहन्छ, आजको सबैभन्दा नराम्रो समय कहिले रहनेछ, सबै कुराहरूको बारेमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ।
पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबजना जोडिनुहोला। यही भन्दै यही कामना गर्दै यहाँहरू सबैको यो 2082 साल माघ महिना सुखद रहोस्, आनन्दमय रहोस्। फेरि पनि भगवानसँग यही कामना गर्दै ओम म बिदा माग्दछु। मैले फेरि पनि अरू अरू नयाँ जानकारीहरू यहाँहरूलाई प्रदान गर्नेछु। राशिफलका साथसाथमा यहाँहरूले स्वस्थानीको कथा पनि सुन्न पाउनुहुनेछ। स्वस्थानीको व्रत विधि हामीले राखिसकेका छौँ, हजुरहरूले हेर्न सक्नुहुनेछ, सबै हेर्नुहोला भन्दै बिदा माग्दछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।